हेलो नमस्ते, स्वागत छ है हजुरहरू सम्पूर्णलाई मेरो भिडियोमा। अनि हाम्रो घरमा चाहिँ बिहे हुन लागेको छ साथीहरू। हामी पुरै सबैजना चाहिँ बिहेको तयारीमा छौँ। अनि बिहे चाहिँ भोलि हो है, आज चाहिँ होइन। अनि आज चाहिँ हामी के के बिहेको तयारी चाहिँ के के गर्छौँ भनेर चाहिँ हजुरहरूले चाहिँ फुल भिडियो हेर्नुभयो भने चाहिँ थाहा हुनेछ है त। खासै सजिलो चाहिँ हुन्न रहेछ है, हेर्दा मात्रै सजिलो, गाह्रै हुने रहेछ।
हेर्दा त जुन काम पनि सजिलो छ नि,
ए मिलाउनु पर्ने रहेछ कि सबै
मिलाउनु त गाह्रै छ नि।
यो सिलाउनलाई चाहिँ। दुबो चाहिँ धेरै काटिएछ, माला चाहिँ दुईटा मात्रै उन्नुपर्ने।
सिधा
ल माला चाहिँ यसरी उन्नुपर्ने रहेछ है गाइज, तान लगाएरै गलैँचा बुने जस्तो स्वाइकी स्वाइँ बुन्नु भएछ हाम्रो सिस्टरले, हेर्नुहोस्।
होइन, भित्रबाट दुबई हेरेन, तल तल हरियो रहेछ, माथि दुबई मरेर रहेछ।
दुलहीको माला चाहिँ यसरी हुँदैछ यहाँ।
बिहेको तयारी
तर यहाँ बिहेको तयारी यसरी बन्दैछ है दुबोको माला चाहिँ।
दोबार्ने भन्नुभयो,
पहिले त्यहाँ नापिसकेको छु त्यो काट्नु।
यसरी सिलाउने भन्नुभयो।
यसरी स्वाट्ट सिलाएर
अनि उता पनि दोबार्न पर्यो।
उता पनि दोबार्ने काट्ने।
नबोल। यहाँनिर मेरो चाहिँ मेहेन्दी हुँदैछ के, अचार खाँदै मेहेन्दी लाउँदै।
नानी मजाले बसेर खानु।
कसलाई पठाइदिनु?
मेरो बोयफ्रेन्डलाई।
यहाँ पो लामो साडी लाएर खिचेको भए कति राम्रो आउँथ्यो।
होइन, भिडियो गरेको लु सासु नै के
यहाँ मेरो काम यहाँ साडी लाउनै छ, यहाँ बसेर।
राख्नु अलिक अलिक चिसो हुन्छ
घाममा राखेपछि खानुहुन्छ आमा?
कस्तो राम्रो आयो
अनि
एउटा मात्रै राख्नु नि।
ऊ त्यहाँ घाममा लगेर राख्नु, त्यहाँ चिसोमा खानै हुन्छ।
ए आमा, धुलो पर्दो हो।
पर्दैन, एकैछिन राख्नु।
त्यही राख्नु, पर नराख्नु।
राखिदिनु न हो, यतै राखौँ है आमा,
किरा परेको थोथो न।
अलिकति तातियोस्।
एकछिन त हो।
उनीहरूको बिट मार्ने बेलामा
तपाईँ नलाउने?
15 सेकेन्ड 15 सेकेन्ड
को को राम्रो
होइन, चिसो पनि खाँदैन रहेछ है।
तपाईँ नलाउने?
तैँले लगाइदिन्थ्यौ होला मलाई।
गाईले मुस्काउनु हुन्छ।
मेरो अनुहार चाहिँ अलिक। Guys, we are making achar. This is राम्रो अचार, हाम्रो अचार, मिठो अचार।
मिठो अचार। के को लागि बनाएको हामीले अचार?
बिहेको लागि।
खानको लागि हो।
कसरी
छान्नु चाहिँ पर्ने रहेछ क्या, धेरैजना चाहिने।
भित्र कपडा सिलाउने पहिला, ए कपडा सिलाएर यो सिलाउनु भन्नुभएको।
हालेको पानी छ। यो पनि मासु हालेकै नहालेको कस्तो खसेरा सुकेको जस्तै।
पानी खाएको, दिउ खाएको?
यो चाहिँ कसार बनाउनलाई पिठो मोलेको सासु बुहारीले घोइकी घोइ घोइकी घोइ पिठो मोलेको है।
छ नि, किन यसो गरेको? भोलि सेतो र यसको धर्का बनाउनु पर्छ।
यो चाहिँ कसारको।
यो राख्नु कि के गर्नु? राख्नु किन?
बेसरी मान्नु पर्दो रहेछ यो पिठो चाहिँ।
म त कसरी
कसार बटाएर मेहेन्दी सबै जान्छ।
नबोल्न रिता, यहाँ एकछिन पर्खी, मेरो एकछिन काम छ।
म त बटार्ने, म त बटार्ने,
त्यसलाई पनि नदेऊ, त्यो कसार बटाएर सबै बिन्दी जान्छ।
मेरो त गयो नि केही फरक पर्दैन।
चिमाटेर झिक्नुपर्छ।
आज चाहिँ हाम्रो अब यहीँ कसार बटार्ने कार्यक्रम भइरहेछ होइन।
तेरो पाइस
बिहेमा चाहिँ कसार छ, कसार देखाइदेऊ त छोरी।
तेरो ल्याएछ यहाँ भनेको।
छोरीले, सानो छोरीले नि कसार बटारेको हो। आमा गाह्रो भयो, कसार बटार्दैछौँ हो गाई चाहिँ। हामी चाहिँ कसार बटार्ने एकदम रमाइलो भइरहेछ अरे।
एकदम रमाइलो
यहाँ चाहिँ आमा हुनुहुन्छ हाम्रै। आमा, हजुरको फर्स्टचोटि हो कसार बटारेको? फर्स्ट टाइम हो कसार बटारेको? फर्स्ट टाइम हो? अहिलेसम्म बटार्नु भएको थिएन? तपाईँहरूले बटार्नुहुन्न
म पनि हो नि।
हो?
अहिले पहिलोचोटि हो कसार बनाएको।
आमाले चाहिँ पहिलोचोटि कसार बटार्नु भएको अरे।
मैले पनि पहिलोचोटि हो।
बटार्नै सकेको छैन।
पनि हिजो खाएको
कहाँ?
म त मेरो लागि सानो बनाउँदैछु।
ए, त्यसमा खाएको छैन।
बिहेको तयारी चाहिँ यस्तै छ है गाई चाहिँ। हाम्रो चाहिँ अब यहाँ यस्तै कसारको डल्लो बटार्ने
धेरै भयो।
धन्दा मन्दा यस्तै छ। मैले चाहिँ हातमा मेहेन्दी लगाएको थियो र कसार बटार्न पनि पाइनँ, हातभरि लाग्यो, त्यही भएर।
मेरो त भएन।
खै
के गरेको आमा यो?
यो गणेश बाँधेको भोलि जग्गेमा हाम्रो पुरेतलाई लगेर दिनुपर्छ। हाम्रो पुर्खादेखि गरी ल्याएको चलन।
अर्को आमा कता जानुभयो?
त्यो बाँधेर चाहिँ कहाँ राख्ने त अब, के गर्ने?
ऊ त्यो कलरसँग राख्नुपर्छ गणेश बाँधेर।
त्यो पोका
सबैको सधैँ यस्तै हो?
सधैँ हाम्रो पुर्खाले गरी ल्याएको रीति यस्तै हो।
हो, नजानेहरू देखाउनु
त्यस्तै गर्नु।
के गणेश बाँधेको भन्छन् होइन त?
पर्यो।
हो।
अबकोले त त्यति सोध्दैन नि त।
अनि अब त नगर्नै पो रहेछन्, नगर्नै पो रहेछन् जस्तो लाग्यो आजदेखि त।
के गर्नु?
हाम्रो बालबच्चाको
के गरेछ त्यही गर्नुपर्छ।
हो, माथि ठ्याक्क राख्नु अब गणेशमा त लगेर यहाँ ऊ पो राख्दैछन्, मेरो कसार पो राख्दैछन्।
मैले राखिदिएको हो।
म आफैले बटारेर खाइदिउँ भनेको थिएँ।
हरि हरि खै 18 दाना कसार कहाँ छ?
एउटा मात्र खस्यो, एउटा मात्र खस्यो, सब
सकियो, सकियो।
सक्यो।
कसार खाउने कार्यक्रम पनि सिद्धियो।
छोडिदियो मैले।
कसले पायो कसार?
यो त हामीले दुःख गरेकै पो त।
ल
मैले नि दुःख गरेको छु।
यो पनि सम्हाल्नु परेन।
मैले
सबै हेरेर फालिदिएको।
एउटा हेरी फाल्नु पर्थ्यो हो।
कसरी फालिसक्यो नानी? नानी
दिदी, लक्ष्मी दिदी, यता।
मान्छेको जुन हुन्छ।
बेहुली, हाम्रो बेहुली।
आफै आफै खाइहाल्यो फेरि।
मैले खाइदिएँ।
फालेको पनि दिएछन् खानु।
मैले दिएको।
बेहुलीको बहिनी।
जुत्ता लुकाउने मान्छे।
ए बेहुली,
आफ्नो बिहे खाएन, आफूले खायो भन्नु होला, आफूले खानु जान्दैन।
बेहुली नानी, कसार मिठो भयो।
हामीले सबै क्याच गऱ्यौँ एउटा।
बेहुलीको छोरो मिठो भयो कसार। यो बेहुलीको छोरो है यो चाहिँ।
म बेहुलीको छोरी। हामी दुईटा बेहुलीको छोरी।
यो बेहुलीको छोरी।
मान्छे पैसा कमाउने मान्छे हो हामी चाहिँ। अहिले नै कमायो कसरी।
के खिचेको?
हामी चाहिँ एकदम रमाइलो नाचिरहेको छु।
बेहुलीको छोरो।
ल 3 2 1। रातो साडी लाए भने कालो चस्मा लाए भने पक्लक्कै डाल्छ केटो दरम दरम ए मकैबारी करम करम ल
कसारको तुजुक।
मकैबारी करम करम।
चिउरा त लगाउने भयो मैले त त्यहाँ।
के गर्नु भएको त? नबोल्नुहुन्छ?
नबोल्नु, बोल्दैछु। के अरे यो के भन्छ?
रोटी, कसार, चिउरा, अचार।
एउटैमा खान्छौँ। चिउरा छ कसार यही भित्र लुका छ।
छोरी खाइस्? खाइस्?
हेप्पीको कि जिस्काएको मलाई? के गरेको हौ यो मलाई?
सानो छोरी के खाएको?
अचार ल्याइदेऊ दाजुलाई।
साह्रो भयो आमा रोटी? साह्रो है, साह्रो है, सेल साह्रो।
त्यो अलि त त्यो कार्टुनमा हाल्दाखेरि अलिक नरम हुन्थ्यो।
हो, कार्टुनमा भए नरम हुन्थ्यो।
भोलि त साह्रो हुन्छ।
उम्।